पौरख खान नपाई देश बुढो हुने अवस्था बन्यो भने त्यो बेलामा हामीले कसरी यसबाट पार पाउने भन्ने कुरा पनि छ। जसरी सूचना सम्प्रेषण गर्ने कुरामा देशभरका नागरिकहरूलाई जोड्ने कुरा यसले गरिरहेको छ, यस हिसाबले यो देशभरका नागरिकहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नागरिकका विषयहरू, जनताका विषयहरू, जनताको प्रतिनिधिको रूपमा उहाँहरूले संविधान संसदको विषय लिएर आउनुपर्छ। कसैले कसैलाई अप्ठ्यारो पार्ने ढङ्गले भन्दा पनि सहकार्य गरेर, किनभने मानिसहरूलाई निराशा छ, निराशाको खेती निकै फस्टाइरहेको छ। सामाजिक जीवन सँगसँगै राजनीतिक जीवनहरू पनि त्यत्तिकै सुध्रिन र सम्हालिन जरुरी छ। म सर्वभन्दा पहिला यसका सबै साथीहरूलाई, अध्यक्षज्यूसहित सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। संविधान दिवस छ, सरकारले राष्ट्रिय दिवसको रूपमा पनि यसलाई मनाइरहेको छ। यस अवसरमा पनि म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका नेतागण र यस हलमा उपस्थित हुनुभएका सबै साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आज रेडियोको स्थापना दिवस, यो स्थापना गर्ने कुरा पनि संविधान दिवसकै दिन पारेर स्थापना भएको हुनाले दुईटै हिसाबले यस दिनको विशेष गरी रेडियो, यो नेपाली रेडियो नेटवर्कसँग जोडिएको सबैका लागि यो आज महत्त्वपूर्ण दिन छ। सँगसँगै यो रेडियो नेटवर्कले बिहानदेखि बेलुकासम्म जसरी सूचना सम्प्रेषण गर्ने कुरामा देशभरका नागरिकहरूलाई जोड्ने कुरा यसले गरिरहेको छ, यस हिसाबले यो देशभरका नागरिकहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसका लागि अहोरात्र खटेर यो रेडियोको उन्नयनका लागि रेडियो मार्फत आम नागरिकलाई सुसूचित गर्ने अभियानमा नेतृत्व गर्नुभएको ऋषिजीसहित यस टिमका अमृतजी, जीवनजी सहित सबै साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। खास गरी आज यहाँहरूले आफ्नो स्थापना दिवसकै दिन अहिले संविधान संशोधनको विषयहरूलाई जुन राजनीतिक दलहरूका बिचमा चर्चाको विषय बनिरहेको छ, नागरिकको बिचमा पनि यो चर्चाको विषय बनिरहेको छ, राजनीतिक दलहरू बिचमा कहिलेकाहीँ यसमा फरक फरक धारणाहरू पनि आइरहेका छन्। यस धारणाहरूका सन्दर्भमा पनि अब एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था पनि बन्दै गएको छ। यो विषय आज तपाईँहरूले उठाइदिएर राजनीतिक वृत्तले पनि यसलाई अब अगाडि बढाउने सन्दर्भमा संविधान संशोधनका विषयहरूलाई कसरी विवादरहित ढङ्गले, जसरी हामीले 70 सालको दोस्रो संविधान सभाको चुनावपछि 72 सालमा हामी संविधान जारी गर्न सफल भएका थियौँ, सबैको सहमतिमा एकाध दुई फरक मतहरू त्यतिखेर संविधान सभाको हलमा पनि नउठेका होइनन्, तर लार्जर रूपमा एउटा सहमति जुटाउने प्रयास भएको थियो। त्यो सहमति जुटाउने प्रयास जस्तै अहिले पनि केही नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन बनेपछि यो गठबन्धनले संविधान संशोधनको विषयहरूलाई अगाडि बढाउने सन्दर्भमा जुन कुराकानी गरिरहेको छ, यसमा फरक ढङ्गले फरक मतहरू पनि खास गरी अहिलेको प्रतिपक्षी दलको तर्फबाट जसरी आइरहेको छ, यसमा जे खालको विषयहरू राख्न खोजिएको छ त्यो विषयहरूलाई लिएर आउने सन्दर्भमा यसको भ्रममा पार्नु पर्ने अवस्था पनि छैन। भ्रमबाट त्यो विषय भ्रममा राखिरहँदा त्यो विषय केही न केही समयमा त त्यो उजागर भइ नै हाल्छ। त्यसैले नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन पनि भ्रममा होइन, सबैको सहमतिबाटै अगाडि बढ्न चाहिरहेको छ। तर यसलाई भ्रम छरेर अगाडि बढ्ने प्रयास पनि अरू राजनीतिक दलहरूबाट हुन जरुरी छैन। अघि ऋषिजीले भनेको जस्तै सहमतिबाटै, खालि दलहरूको सहमतिबाट होइन, आम नागरिकको सहमतिबाटै यसको संविधान संशोधनको विषयहरू अगाडि आउनुपर्छ भन्ने जुन कार्य गर्नुभएको छ। आज नागरिकको प्रतिनिधिको रूपमा रहेका दलहरू र दलका प्रतिनिधि जो संविधान के अरे प्रतिनिधि सभामा छन्, राष्ट्रिय सभामा छन्, उहाँहरूका तर्फबाट यी विषयहरू, नागरिकका विषयहरू, जनताका विषयहरू, जनताको प्रतिनिधिको रूपमा उहाँहरूले संविधान संशोधनको विषय लिएर आउनुपर्छ। आज संविधान संशोधनका सन्दर्भमै खास गरी निर्वाचन प्रणालीका विषयहरूमा निकै पेचिलो बनिगएको छ। समावेशिताको विषयमा समावेशिताको यो मर्म र भावनालाई नमर्ने गरी कसरी यो अहिलेको जे हामीले पाइरहेका छौँ त्यसलाई कम नहुने गरी कसरी हामी यो अहिलेको निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने हो, त्यस सुधार गर्ने विषयमा पनि हामी काम गर्नुपर्ने छ। प्रश्नहरू निर्वाचन प्रणालीका कारणले पनि उठिरहेका छन्, प्रश्नहरू अरू विषयहरू पनि छन्।
त्यो विषयहरूलाई कसरी टुङ्ग्याउने भन्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसका लागि राजनीतिक वृत्त, नागरिक समाज, मिडिया सबैले संयुक्त रूपमा काम गर्न जरुरी छ। कसैले कसैलाई अप्ठ्यारो पार्ने ढङ्गले भन्दा पनि सहकार्य गरेर, किनभने मानिसहरूलाई निराशा छ, निराशाको खेती निकै फस्टाइरहेको छ। यो निराशाको खेतीबाट मानिसलाई फेरि पनि एउटा उत्साहको, आशाको सञ्चार गर्नुपर्ने अवस्था छ। हामी प्रत्येक दिन हाम्रो भाष्यहरू यस्तो स्थापित भइरहेको छ, हामी प्रत्येक दिन भनिरहेका छौँ नागरिकहरू एयरपोर्टबाट बाहिर गइरहेका छन्, देश खाली हुन लाग्यो, यो हाम्रो भाष्य स्थापित भइरहेको छ। कतिपय सन्दर्भमा यो नराम्रो पनि देखिरहेको छ, गाउँहरू खाली भइरहेका छन्, सहरहरू पनि त्यसै गरी खाली हुँदै गइरहेका छन्। यो यस एउटा हिसाबले हेर्दा देशको लागि यो राम्रो विषय होइन। हामी युवा देश, त्यो युवाको त्यो बाहिर गएको रेमिटेन्समा मात्र भर परिरहेका छौँ। युवा देशको त्यो उपभोग गर्न नपाई बुढो देशमा रूपान्तरण हुने हो कि भन्ने चिन्ता पनि आम नागरिकको बिचमा छ। यो एकैपटक युवाको त्यो पौरख खान नपाई देश बुढो हुने अवस्था बन्यो भने त्यो बेलामा हामीले कसरी यसबाट पार पाउने भन्ने कुरा पनि छ। तर मलाई कता कता त्यो कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भनेको जस्तै 1970s को दशकमा जसरी इन्डियाबाट मानिसहरूको यसै गरी अहिले नेपालबाट जसरी मानिसहरू बाहिर गएको थिए, इन्डियाबाट पनि त्यसै गरी मानिसहरू बाहिर गइरहेको देखिन्थ्यो। तर अहिले त्यही 90s 70s को दशकतिर बाहिर गएकाहरूले जसरी बाहिर जुन शक्तिशाली त्यो डायस्पोरा बन्यो इन्डियाको, त्यो डायस्पोराले आज वास्तवमा इन्डियालाई अगाडि बढाउने सन्दर्भमा, इन्डियामा प्रविधि भित्राउने सन्दर्भमा, इन्डियामा पुँजी भित्राउने सन्दर्भमा, इन्डियामा प्रविधि पुँजी सँगसँगै ब्रेन ड्रेन जुन भइरहेको थियो अहिले त्यो गेन गर्ने सन्दर्भमा जसरी काम भइरहेको छ, हाम्रा सन्दर्भमा पनि जुन नेपाली डायस्पोरा जसरी सशक्त बन्दै गइरहेको छ अन्तर्राष्ट्रिय समुदायमा, अन्तर्राष्ट्रिय जगतमा, र उनीहरूको उपस्थिति जसरी बलियो हुँदै गइरहेको छ, अल्टिमेटली थापतलो खोज्दै त्यो पुस्ता पनि यो फर्किन्छ, त्यसको दोस्रो पुस्ता, तेस्रो पुस्ता पनि देशमा फर्किन्छ। अहिले गइरहँदा हामीलाई केही अप्ठ्यारो महसुस भइरहेको छ, तर ढिलो चाँडो यो पुस्ता नेपाल फर्किन्छ। त्यसले पुँजी, प्रविधि र ब्रेन ड्रेन भइरहेको अवस्थामा ब्रेन गेनको अवस्थामा पनि नेपाललाई पुर्याउँछ। यसका लागि पहिलो कुरा यहाँभित्रको राजनीति सङ्लिनु पर्यो। यहाँबाट देश छोडेर जाने बित्तिकै जसरी यहाँको राजनीतिक नेतृत्वप्रति, यहाँको सामाजिक जीवनप्रति मानिसहरू कटाक्ष गरेका छन्, अन्धाधुन्द बोलिरहेका छन्, आज त्यो मुख छोडेर, मुख पनि एक खालको हुन्छ नि, त्यो हेर्न नसक्ने अभिव्यक्तिहरू जसरी आज सामाजिक सञ्जाल अरूहरूमा देख्न थालेको छ, सोसल मिडियाहरूमा देख्न थालेको छ, त्यो आजको दिनमा हाम्रो संस्कार संस्कृति त्यो थिएन। तर आज बिस्तारै यहाँबाट छोडेर गएको मानिस निराश भएर बाहिर गएको भनिएको मानिस जसरी आक्रोशित बनिरहेको छ र बिहानदेखि बेलुकासम्म हामीले नि यही भाषा स्थापित गर्दै गर्दै जाँदा ती मान्छेहरू थप अझ बढी कुण्ठित भएर अझ बढी आक्रोशित हुनुपर्ने, आक्रोशित हुने अवस्था बनिरहेको छ। यसलाई पनि काहीँ न काहीँ हामीले अब यो भाष्यहरूलाई थोरै भए रूपान्तरित गर्न जरुरी छ। होइन भने हामी यो बिहानदेखि बेलुकासम्म निराशा मात्रै बेच्दै जाने हो भने यो निराशाले हामीलाई पनि काहीँ पुर्याउँदैन। यसतर्फ पनि हाम्रो मिडिया जगत पनि अब त्यसमा सचेत हुन जरुरी छ जस्तो लाग्छ। तर त्यसका लागि सामाजिक जीवन सँगसँगै राजनीतिक जीवनहरू पनि त्यत्तिकै सुध्रिन र सम्हालिन जरुरी छ। भाष्यहरू स्थापित त्यत्तिकै हुँदैन। राजनीतिक वृत्त नसम्हाल्ने हो भने राजनीतिक वृत्त त्यही ढङ्गले आफ्नो पोजिसनमा पुग्दै गर्दा त्यसले राम्रोसँग काम नगर्ने हो भने यो भाष्यहरू त यस्तो स्थापित हुँदै जान्छ। त्यसकारण पनि बोलाइ र व्यवहारमा फरक हुन भएन, बोली र व्यवहार एक खालको हुनु पर्यो। राजनीतिक वृत्त र खास गरी उच्चस्तरीय राजनीतिक नेतृत्वले यसमा अहम भूमिका निर्वाह गर्नु पर्यो। आजको यो संविधान दिवसको यो दिनले राजनीतिक नेतृत्वलाई खास गरी सबैलाई सहकार्य सहमतिबाटै फेरि पनि यस्ता ठुला ठुला विषयहरूको हल गर्ने प्रेरणा दियोस्, यही कुरा राख्दै आज फेरि पनि नेपाली रेडियो नेटवर्क र संविधान दिवसको दुवै, खास गरी संविधान दिवसको अवसरमा स्थापना भएको रेडियो नेटवर्कको म फेरि पनि उच्च सफलताको कामना गर्छु।